यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले ग्रहहरू र तिनका उपग्रहहरू संख्या कति छन् भनेर सजिलो तरिकाले जान्नेछौँ र यो भिडियो ग्रहहरू सम्बन्धी डिटेल भिडियो भने होइन, कुन ग्रहका कतिवटा उपग्रह छन् भनेर सङ्ख्यात्मक रूपमा हामीले जान्ने प्रयास गर्नेछौँ। कुन ग्रहका कतिवटा उपग्रह छन् भनेर यहाँ भनेको छ। अब तपाईँको यसमा विशेष अहिले हाम्रो यहाँ ग्रह आइपुग्दाखेरि बुधदेखि वरुणसम्म आइपुग्दाखेरि 8वटा ग्रहहरू हामीले पाउन सक्छौँ। यम ग्रह हटेको छ जुन चाहिँ 2006 सालमा हटेको थियो है त। अब बाँकी यहाँ दिएका ग्रहहरूको क्रम हामीले जान्नका लागि योभन्दा पहिलेका भिडियोमा भनिसकेका छौँ, my educated mother just serve us noodles, त्यहाँ पनि अगाडि भेरी छुटेको छ है त। के भन्ने फेरि, my very educated mother just serve us noodles. म यसलाई लेखेर पनि देखाइदिन्छु, सर्ट फर्ममा लेख्छु, त्यसलाई तपाईँले फुल फर्म गर्नुहोला। My very educated mother just serve us noodles. यसरी क्रमैसँग सूर्यदेखि टाढा टाढा रहेका ग्रहहरू यहाँ हामीले भनेका छौँ। अब तपाईँको हामी हरेक ग्रहका कतिवटा उपग्रह छन् भनेर हामीलाई कहिलेकाहीँ कम्पिटेटिभ इक्जाममा सोधिन सक्छ। र तपाईँको यसरी सुरुदेखिका चारवटा ग्रह अनि त्यसपछि त्यो चारवटा ग्रहको उपग्रह यसरी चाहिँ दियो भनिसकेपछि हामीलाई सजिलो हुनसक्छ, लास्टको पनि सजिलो हुनसक्छ। तर अन्तर अन्तर गरेर हामीलाई ग्रह र ग्रहको चाहिँ सङ्ख्या जोडा मिलाउन आयो अथवा इक्जाममा आयो भनिसकेपछि हामीलाई गाह्रो पर्न सक्छ। विशेष गरेर हामीले यहाँ हेऱ्यौँ भनेपछि कुन ग्रहका कतिवटा उपग्रह छन् भनेर क्रमैसँग हामीले ग्रह र ग्रहको सङ्ख्या हामीले देखाएका छौँ। हामीलाई इक्जामको समयमा यसरी नै तलमाथि गरायो, अल्टरनेटिभली गराएर दियो भनिसकेपछि अब कुन ग्रहको संख्या कति छ भनेर हामीलाई भन्न गाह्रो हुन्छ। अब सामान्यतया हामीले के गेस गर्न सक्छौँ भन्दाखेरि सबभन्दा ठुलो ग्रह भनेको बृहस्पति हो, त्यसका चाहिँ 82 हुन सक्छन् जुन चाहिँ उल्टो छ, गलत हो होइन। त्यसै गरी हाम्रो ग्रह थाहा छ पृथ्वी ग्रह, पृथ्वीको एउटा मात्र छ भन्ने कुरा थाहा पाउन सकिन्छ। अनि त्यसपछि यो बुध ग्रह र शुक्र ग्रह सूर्यको नजिक नजिक रहेका ग्रह, त्यसले गर्दा तिनको छैनन् कि 0 0 भन्न लाउन सकिन्छ। तर योभन्दा पछिको के हो भन्न हामीलाई गाह्रो पर्छ। र यसबाट पनि हामीले के प्रश्न गर्न सक्छौँ भनिसकेपछि सुरुमा हामीले यो बुध र शुक्र ग्रहका कुनै पनि उपग्रह छैनन्, किनकि सूर्यको नजिक छन्। सूर्यको नजिक भएको हुनाले यसका उपग्रह सबैलाई केले खाइदियो भन्दा सूर्यले खाइदियो भन्ने कल्पना गरेर जिरो गर्न सकिन्छ। अब पृथ्वी ग्रह छ, पृथ्वी अलि टाढा छ, त्यो भएको हुनाले एउटा भयो। योभन्दा अलि टाढाको ग्रह भनेको मङ्गल ग्रह, त्यसको पनि एउटा नभएर दुईवटा हुनु पर्यो, किनकि अलि अगाडि अगाडि जाँदाखेरि यसको सङ्ख्या बढ्दै जान्छ भनेर हामीले भन्न सक्छौँ है त। अब कमन सेन्स हामीले यति लाउन सकिन्छ। र बाँकीका ग्रह जुन 82, 79, 27, 14 यो कुन कुन ग्रहको भन्न जान्नका लागि म तपाईँलाई अर्को स्लाइडबाट देखाउँछु ताकि तपाईँलाई सजिलो होस् भनेर है त। र हामीले हरेक ग्रहको लागि यो बुध ग्रह, शुक्र ग्रह सूर्यदेखि नजिक नजिक भएको हुनाले यसको ग्रहै छैन भनेर भन्नभन्दा पनि यसलाई चाहिँ सङ्ख्यात्मक आधारमा कस्तो तरिकाले हामीले जान्ने भनेर हामीले यहाँ कुराकानी गर्छौँ। र योभन्दा पहिलेका भिडियो हेर्नु भएको छ भने तपाईँले मेजर सिस्टम भन्ने कुरा सुन्नु भएको छ। मेजर सिस्टम अनुसार तपाईँलाई भन्नुभयो भने एकदमै तपाईँको लागि सहज हुनेछ भनेर मैले निवेदन गर्न चाहन्छु। र हाम्रो वर्कसप तपाईँले हेर्नुभयो जहाँ 50भन्दा बढी भिडियो छन्, 50भन्दा बढी भिडियो अनि त्यसपछि 600 प्लस पेजको पिडिएफ पाउनुभयो भने यस्ता सङ्ख्यात्मक रूपमा जान्नुपर्ने तिथिमिति डेटाहरू सहिलोसँग तपाईँले जान्न सक्नुहुन्छ। र तपाईँलाई जिकेको लागि पनि सहज तरिकाले हामीले भिडियो उपलब्ध गराएका छौँ। र योभन्दा पहिलेका भिडियो हेर्नुहोस् अथवा हाम्रो च्यानलमा भएका अन्य भिडियो हेर्नुभयो भने पनि तपाईँलाई धेरै आइडिया पाउनुहुनेछ भनेर मैले निवेदन गर्न चाहन्छु। हामी जान्छौँ मेजर सिस्टम अनुसार कसरी सम्झने भनेर। सबैभन्दा सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यता दिएको जुन सङ्ख्या छ यो सङ्ख्यालाई हामीले मेजर सिस्टम अनुसार चित्र बनाउने कोसिस गर्छौँ। चित्र बनाउने के गराउने, चित्र गराउने। चित्र गराइसकेपछि यताको जुन ग्रह अनुसार हामीले के गर्छौँ भन्दाखेरि रेडिकुलस वाक्य गराउँछौँ है त। सुरुमा चाहिँ हामी बुध ग्रह, बुध ग्रह। अब हामीले बुध भनेको छ, बियुडिएचए बुध, बियुडिएचए बुध। अब सुन्नुहोस् है, बुध भनेको यसो गर्दा बियुडिएचए बुढा जस्तो पनि सुनिन्छ होइन, बुढा, बुढा, बुढाबुढी। बुढाबुढीले के गर्छन्, बुढाबुढीले काम गर्न सक्दैनन्, उनीहरूले पैसा कमाउन सक्दैनन्, त्यही भएर उनीहरू के गर्छन्, जिरो हुन्छन् होइन, जिरो। उनीहरूले केही पनि गर्न सक्दैनन्, काम पनि गर्न नसक्ने, पैसा पनि कमाउन नसक्ने भएको हुनाले उनी जिरो जस्तो हुन्छन् होइन। पैसा नभएको मान्छेलाई जिरै हो क्यारे होइन। अथवा यसलाई अर्को तरिकाले भन्ने हो भने बुढा, जुन बुढापाका हुन्छन्, बुढापाकाको अनुभवहरू धेरै हुन्छन्, त्यही भएर उनीहरू के हुन्छन्, हिरा जस्तो हुन्छन्, हिरा, हिरो, जिरोबाट हिरो जस्तो सुनिन्छ होइन, हिरो, हिरो भनेको जिरो भयो होइन। अब तपाईँको अर्को छ शुक्र ग्रह।
SUKRA शुक्र। अब शुक्र सुन्नुहोस् है, शुक्र ग्रह भनेको तपाईँको हाम्रो शुक्रबार सम्झ्यौँ। शुक्रबार भनेको विद्यालयमा हामीले पढ्यौँ भनिसकेपछि कति घन्टा भन्दाखेरि केही घन्टा पढेर घर फर्किने अथवा दिउँसोको हाफ छुट्टीमा हामी घर आउने बार हो हैन। अब शुक्रबार के हुन्छ भन्दाखेरि विद्यालयमा कार्यक्रम हुन्छ हैन र, कार्यक्रम हुन्छ हो। कार्यक्रम भइसकेपछि शुक्रबारे कार्यक्रममा जब हामी पार्टिसिपेट हुन्छौँ, पार्टिसिपेट भएर हामी फर्स्ट आयौँ, हामीले सबै प्रतियोगितामा जित्यौँ भने के हुन्छ, हामी हिरो हुन्छौँ। हिरो कुरा बुझ्नु नि, हिरो भनेको जिरो भयो। शुक्रबारको कार्यक्रममा हामीले पार्टिसिपेट भएर हामी हिरो भयौँ है। यसरी तपाईँले याद गर्नुपर्छ है। अनि त्यसपछि अर्को छ तपाईँको यहाँ पृथ्वी ग्रह। अब पृथ्वी त एउटै छ, हामीलाई थाहा होइन, यसको ग्रह पनि एउटै छ। जहिले पनि आकाशमा पूर्णिमाको चन्द्रमा कसरी देखिन्छ होइन, चन्द्रमा भयो पृथ्वीको होइन। अनि त्यसपछि यसलाई केही ट्रिक लाउन पर्छ जस्तो लाग्दैन होइन। अनि त्यसपछि ट्रिकै लाउने हो। पृथ्वीको ग्रह पनि कसैलाई त थाहा नहुन सक्छ, एउटा छ कि दुईवटा छ भन्ने कुराहरू होइन। चन्द्रमा त थाहा भएकै हो, तर दुईवटा पनि हुनसक्छ भन्ने सवालमा यदि लाग्यो भने यो पृथ्वीको ग्रहको नाम भनेको चन्द्र हो। चन्द्र भनेको केटाकेटी केटाको नाम होइन। अब पृथ्वीमा मात्र यिनी चन्द्र, राम, श्याम, होरी भएका मान्छे हुन्छन् नि, त्यो भएको हुनाले एउटा मात्र पृथ्वीमा चन्द्रले के गरेको छ भन्दाखेरि आफ्नो शासन चलाइरहेको छ भनेर हामीले जान्न सकिन्छ। अब बुध शुक्रमा गयो भने मान्छे जोलिहाल्छ क्यारे, अन्त जाने सम्भावना भएन। त्यही भएर पृथ्वीमा शासन गर्ने कसले हो? चन्द्रले मात्र हो भने, चन्द्रले मात्र भनेपछि एउटा मात्र भयो है। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को छ यहाँ तपाईँको मङ्गल। मङ्गल भनेको दुईवटा छन् होइन। अब तपाईँको मङ्गल MANGAL मङ्गल। अब तपाईँको सुन्नुहोस् है, मङ्गल ग्रहका दुईवटा उपग्रह छन् भनिसकेपछि तपाईँको यहाँ सुन्नुहोस् है, म यसलाई लेखेर देखाइदिन्छु तपाईँले। MAN man हुन्छ होइन। अब तपाईँले मेजर सिस्टम अनुसार यो दुई छ होइन, दुई भनेको के हो भन्दाखेरि सुई हो। यो मेजर सिस्टम नभएर तपाईँको नेपाली नम्बर राइम अनुसार होइन। अब तपाईँको दुई र सुई भयो, अथवा तपाईँले यसलाई SON सन भने पनि हुन्छ मेजर सिस्टम अनुसार। मेजर सिस्टम अनुसार सन भन्नुहुन्छ, सन भनेको दुई हो होइन। अब तपाईँको यो मङ्गल भनेर यसलाई हामीले मङ्गले भन्ने केटाको नाम सम्झ्यो है, मङ्गले, मङ्गले होइन। मङ्गलेले के गर्यो भन्दाखेरि SON सन गरौँ यसलाई, मङ्गलेले छोरालाई काममा लगायो भने पनि भइहाल्यो। अब तपाईँलाई यसैलाई जो मेजर सिस्टम नभएर तपाईँले नेपाली नम्बर राइम अनुसार भन्नुहुन्छ भने यो दुई भनेको सुई हो होइन, दुई भनेको सुई, जुन दुईवटा सङ्ख्यालाई हामीले सुई भन्यौँ होइन। अब गल भनौँ, गल, गल भनेको साब्लो, साब्लो के जस्तो हुन्छ? सुई जस्तो हुन्छ नि त होइन। सुई जस्तो भएको हुनाले त्यसलाई हामीले खन्न सक्छौँ होइन। साब्लो अथवा गल सुई जस्तो हुन्छ भनेर भने पनि हुन्छ है। अब हामी अगाडि बढौँ। अगाडि बढ्यौँ भनिसकेपछि के भन्छ भन्दाखेरि यहाँ बृहस्पति छ। बृहस्पति भनेको 7 9 79। 7 9 79लाई हामीले मेजर सिस्टम अनुसार चित्रमा बदल्यो भनेपछि CAP cap बन्छ होइन, क्याप भनेको टोपी। अब बृहस्पतिमा यो पति भन्छ नि, पति, पति भनेको के हो? श्रीमान। श्रीमानले के गर्नुहुन्छ? टोपी लाउनुहुन्छ, क्याप टोपी लाउनुहुन्छ भनेर सम्झे पनि भइहाल्यो है। अब छ अर्को यसै गरी शनि छ, शनि ग्रह। अब शनि ग्रहको उपग्रह भनेको 82वटा। 82 भनेको मेजर सिस्टम अनुसार VAN van हुन्छ। कुरा बुझ्नुभयो? भ्यान, भ्यान भनेको 82। शनिबार चाहिँ बिदा हुने बार हो। यसमा चाहिँ हामी के गर्छौँ? सबै बिदामा अब के गर्ने? पिकनिक जान पर्यो, रमाइलो गर्न जानु पर्यो भने केमा चढेर जान्छौँ? भ्यानमा चढ्छौँ। शनिबारको बिदा मनाउन भ्यानमा चढेर गएको कल्पना गर्नुहोस् है त। त्यसै गरी अर्को छ यहाँ अरुण ग्रह। अब अरुण नभएर हामीले यसलाई आरु गरौँ न, अरुणलाई आरु त याद हुन्छ अरुण भन्दा बित्तिकै होइन। अनि त्यसपछि 27 भनेको स्नेक हुन्छ है, स्नेक, SNAK snake. अब तपाईँले आरु खान जानुभएको रहेछ, आरु खान गएको बेलामा रुखमा त के रहेछ भन्दाखेरि सर्प रहेछ, सर्पले झन्डै तपाईँलाई टोकिन्छ, कल्पना गर्नुहोस् है त। अब त्यसपछि अर्को छ तपाईँको यहाँ लास्ट ग्रह भनेको वरुण ग्रह हो। अब वरुण छ, BARUN Varun. अब तपाईँको वरुण र बारुण तपाईँले जे भने पनि हुन्छ होइन। अब 14 भनेको मेजर सिस्टम अनुसार ट्री छ, TRE tree छ। अथवा यसलाई ट्री नभएन यसलाई हामीले के गरौँ भन्दाखेरि DAR डर भनौँ। डर भनेको पनि 14 हो होइन। अब यो वरुणलाई हामीले के गरौँ भने बारुद गरौँ। बारुद भनेपछि वरुण जस्तो सुनिन्छ, वरुण बबाट चाहिँ बारुद पनि भन्छ। अब बारुद पड्क्यो भने के हुन्छ? सबैलाई डर लाग्छ होइन र।
बारुद पड्क्यो भने सबैलाई डर लाग्छ। BARUT बारुद, बारुदबाट वरुण भयो अनि DAR डर भनेको तपाईँको 14वटा भयो है त। अब हामीले यसरी भनिसकेका छौँ। यतिसम्म तपाईँले भिडियो फेरि रिपिट गर्नुभयो भने तपाईँलाई सहज हुनेछ। अब सुरुको चित्रमा जाउँ। सुरुमा यहाँ हामीलाई जोडा मिलाउन भनेको छ। ल भन्नु त, अब हामीले अघि भने जसरी जोडा मिलाउन प्रयास गरौँ है त। बुध ग्रह, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यिनी भनेका my very educated mother just serves noodles भनेर भनेको छ है त। अब हामी लास्टदेखि गए पनि हुन्छ, सुरुदेखि गए पनि हुन्छ, जहाँ भने पनि हुन्छ। अब हामी अल्टरनेटिभली जाउँ, सुरुबाट पनि नजाउँ, लास्टबाट पनि नजाउँ, अल्टरनेटिभली जाउँ है त। वहीँ भनेका हामीले विधिबाट अगाडि बढौँ, त्यसो भयो भने हाम्रो दिमागमा कतिको बस्यो भन्ने थाहा हुन्छ है त। सुरुमा हामी जाउँ बृहस्पति। सुन्नुहोस् है, बृहस्पतिमा हामीले पति भनेका छौँ। पति, पतिले के लाउने? टोपी लाउने भनेका छौँ। टोपी भने कस्तो टोपी? क्याप टोपी, CAP cap. Cap भनेको के हो? 79। ल सुन्नुहोस् है, 79 भयो। यसलाई म फेरि जोडा मिलाएर देखाइदिन्छु, बृहस्पतिको 79 होइन। अब त्यसपछि मङ्गल ग्रह भन्छ माथितिर, मङ्गल ग्रह, मङ्गल गल भनेको के जस्तो हुन्छ? सुई जस्तो हुन्छ नि। सुई जस्तो भनेको के? सुई, सुई भनेको कहाँ छ? 2 होइन। यहाँ तल जाउँ, ल हेर्नुहोस्, आयो, क्लियर भयो नि होइन। अनि त्यसपछि अर्को छ तपाईँको हाम्रो यो अरुण ग्रहमा जाउँ। अरुण ग्रह, अरुणलाई हामीले के भनेका छौँ? आरु भनेका छौँ होइन। आरुको रूपमा के थियो अरे? आरु खान जाँदाखेरि सर्प थियो नि, सर्प भनेको स्नेक, स्नेक भनेको 27। अब त्यसै अर्को छ माथि शनि ग्रह। सुन्नुहोस् है, शनि, शनिबार हामी कहाँ जान्छौँ घुम्न? घुम्न केमा चढ जान्छौँ? भ्यानमा जान्छौँ। भ्यान भनेको कहाँ छ? 8 2 82 होइन। अब त्यसै गरी अर्को छ तपाईँको यहाँ शुक्र ग्रह। अब शुक्र ग्रह है, शुक्रबार भनेका छौँ। शुक्रबार विद्यालयमा कार्यक्रम हुन्छ। कार्यक्रम हुँदाखेरि के हुन्छ? फर्स्ट आइन्छ। फर्स्ट आयो भने के जस्तो हुन्छ? हिरो जस्तो बनिन्छ। हिरो भनेको 0 होइन। अब त्यसपछि लास्टमा छ वरुण। वरुण ग्रह भनेको छ। वरुण भने हामीले के भनेका छौँ? बारुद भनेका छौँ। बारुद पड्किँदा के हुन्छ? हामीलाई डर लाग्छ। डर भनेको 14 भयो होइन। अब तपाईँको अर्को छ पृथ्वी ग्रह। पृथ्वीमा एउटा मान्छे थियो, मान्छेको नाम के हो? चन्द्रे हो होइन। चन्द्रे भनेको एउटा मात्र हो नि त, एउटा भयो, यहाँ एक भयो होइन। अब बुध भनेका छौँ। बुध भनेको हामीले के भनेका छौँ? बुढा भनेका छौँ होइन। बुढा, BUDHA बुढा। बुढापाका के हुन्छन्? उनका धेरै अनुभव हुन्छन्, धेरै अनुभव भने हिरा जस्ता हुन्छन्। अथवा बुढापाकाको के हुन्छ? काम गर्ने क्षमता हुन्न, अनि त्यसपछि पैसा पनि हुन्न, त्यही भएर उनीसँग जिरो पनि हुन्छन्, उनीहरू जिरै हुन्छन् नि त होइन। त्यही भएर यसलाई यसरी लाउन सकियो होइन। ल यसरी हामीले जानिसकेका छौँ है त। अब हामी अगाडि बढौँ, एमसिक्यूमा गयौँ भने तपाईँलाई सहज हुनेछ है त। बुधका उपग्रह कति छन् भने बुढा कति हुन्छ? बुढा, बुढापाका के हुन्छन्? हिरो पल्टिन्छन्। ओके, 0 भयो। त्यसपछि शुक्र ग्रहका उपग्रह के छन्? शुक्रबार हामीले के गर्छौँ? विद्यालयमा भाग लिन्थ्यौँ होइन। भाग लिन्थ्यौँ, केमा भाग लिन्थ्यौँ? कार्यक्रममा भाग लिन्थ्यौँ। अनि के पल्ट्यौँ हामी? फर्स्ट आउँथ्यौँ। फर्स्ट आएपछि हामी हिरो पल्टिन्थ्यौँ होइन। अनि त्यसपछि पृथ्वीका उपग्रह, पृथ्वीमा एउटा मान्छे छ शासन गर्ने, त्यो मान्छेको नाम के हो? है अप्सन छैन है। अब हेर्नुहोस् है, एउटा मान्छे चन्द्रे भयो होइन। चन्द्रले के गरेको छ? शासन गरेको छ भनेर भयो। अब अर्को छ मङ्गल ग्रह। ग्रह कस्तो ग्रह? मङ्गल ग्रह। गल के जस्तो हुन्छ? यस्तो सुई जस्तो हुन्छ। सुई भनेको 2 होइन। अर्को छ तपाईँको बृहस्पतिका उपग्रह छन्। बृहस्पतिमा पति, पतिले के लगाएको छ टाउकामा? टोपी लगाएको थियो। कस्तो टोपी? क्याप टोपी, CAP cap. यहाँ छैन है, अप्सनमा यहाँ छैन। CAP cap भनेको तपाईँको 7 9 79 भयो। अब जाउँ अर्कोमा शनि ग्रह। शनि ग्रह बिदाको दिन हो होइन। शनि भनेको बिदाको दिन हो। बिदाको दिनमा हामी के गर्छौँ? भ्यानमा चढेर घुम्न जान्छौँ। भ्यान भनेको 82 भयो। त्यसै अर्को छ अरुण ग्रह। अरुणलाई हामीले के गरेका छौँ? आरु गरेका छौँ। आरु, आरु खाँदाखेरि रुखमा के रहेछ? सर्प रहेछ। सर्प भनेको स्नेक भनेको 27 है त, 27 भयो। अब अर्को छ वरुण ग्रह। वरुण भनेको हामीले के गरेका छौँ? बारुद गरेका छौँ। बारुद पड्किँदा के हुन्छ? हामीलाई डर लाग्छ। DAR डर भनेको 14 भयो होइन। वरुण ग्रहका 14वटा उपग्रह भयो। यसरी हामीले 8वटा ग्रहका उपग्रह सङ्ख्या कति छन् भनेर जानिसकेका छौँ। अब हामीले भन्नलाई 15 मिनट भन्यौँ र यो 15 मिनटमा तपाईँलाई धेरै आइडिया पाइसक्नु भएको छ। हामीले चित्रमा बदल्नु पर्दो रहेछ, रेडिकुलस वाक्य गराउनु पर्दो रहेछ भनेर तपाईँले याद गरिसक्नु भएको छ। र तपाईँहरूलाई के अनुरोध गर्छु भने यो हाम्रो च्यानलमा यस्तै किसिमका विभिन्न भिडियोहरू आइरहेछन्। त्यसले गर्दाखेरि तपाईँको जुन माइन्ड पावर बढाउनको लागि, विभिन्न कुराहरू सजिलोसँग जान्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोको तल कमेन्ट गर्नुहोस् ताकि तपाईँ कसले कमेन्ट गर्नुभयो भन्ने कुरा हामीलाई थाहा हुन्छ। नबुझेको कुरा तपाईँले कमेन्ट गर्नुहोस्। हामीले बनाएका भिडियोमा कुनै पनि जिज्ञासा छ, कुनै पनि कमजोरी छ भने पनि कमेन्ट गर्दा पनि केही फरक पर्दैन, अथवा हामीलाई इमेल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। र तपाईँले हामीलाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने यस्ता खालका भिडियो तपाईँको मोबाइलमा जहिले पनि बजिदिन्छ। जहिले पनि बज्यो भने तपाईँले हेर्न सजिलो हुन्छ, हामीलाई खोज्नु पर्दैन। यति भन्दै आजको लागि छुट्टिन्छौँ। हस्त नमस्कार, धन्यवाद।